धरानमा खानेपानीको दुःख छ। यो खानेपानीको समस्यालाई देखाएर एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट चाहिँ विगतमा थुप्रै तपाईँको चाहिँ ऋण लिइयो र त्यो ऋणलाई चाहिँ अहिले तिर्नुपर्ने बाध्यता छ र आजको मितिसम्म चाहिँ हामीले 57 करोड होइन 19,10,990 रुपियाँ तिर्नुपर्ने स्थिति छ। यो स्थिति हो र त्यो ऋण चाहिँ हामीले तिर्नै पर्ने हुन्छ, किनभने तपाईँको चाहिँ जति आएको 35% चाहिँ ऋण भनेर भनिसकेपछि त्यो त्यति हामीले चाहिँ नि हाम्रो भागमा, नगरपालिकाको भागमा परेको ऋण चाहिँ अब हामीले तिर्नुपर्ने हुन्छ होइन। ऋण लिइयो अनि तिर्दिन, जतासुकै गर जेसुकै गर भन्ने किसिमले चाहिँ नि हामीले भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँको नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो पनि चाहिँ भन्न चाहेँ कि हामीले ऋण ल्याइसकेपछि ऋण तिर्नै पर्छ होइन। अब ती ऋण चाहिँ नि अहिले के अरे बाटोमा उफ्रिराखेका दलहरूले लिनुभएको हो, उहाँहरूले चाहिँ निर्णय गरेर चाहिँ ल्याइएको ऋण हो र त्यो ऋण चाहिँ अहिले अब तिर्नुपर्ने स्थिति छ र त्यो ऋण तिर्नका लागि चाहिँ हामीले चाहिँ नि केही महसुलमा वृद्धि गरेकै छौँ र के कति महसुलमा वृद्धि गरेको छ भन्ने बारेमा मैले यहाँहरूलाई यथार्थ जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ नि सक्दो फैलाउनु होला, सेयर गर्नुहोला, यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। खासमा कति बढेको त बिल चाहिँ भन्ने बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदछु। अब यो धारा जडानको कुराहरूलाई लिएर चाहिँ नि मूल्य वृद्धि जुन भयो भन्ने कुरा छ। धारा जडान तपाईँको ज्यामीको खर्च, ज्यामी भनेको चाहिँ त्यो बाटोमा होइन खाडल खन्ने है, बाटोभित्र अब अन्डरग्राउन्ड गरिएको हुन्छ पानी खन्ने है, अनि जोड्ने पाइपको चाहिँ विभिन्न चाहिँ कप्लिङ, त्यो के अरे विभिन्न कनेक्सन्सहरू, त्यो तपाईँको चाहिँ नि घरसम्म आउने, बाटोदेखि घरसम्म आउने पाइप, मिटर लगायतका चाहिँ तपाईँको सामानहरूको, सरसामानहरूको भाउ बढेको कारणले गर्दाखेरि होइन। अब यो खानेपानीको महसुल चाहिँ 74 सालदेखि त्यतिकै चाहिँ नि होइन कुनै पनि किसिमको चाहिँ संशोधन नभएको अवस्था पनि रहेछ। जबकि तपाईँको वर्षै पछि 5% 10% हरेक कुराको मूल्य बढिराखेको हुन्छ होइन। हामीले खाने चामलको, दालको, तपाईँको पेट्रोलको हरेक कुराको बढिराखेको हुन्छ भने हाम्रो यो खानेपानीको चाहिँ तपाईँको चाहिँ नि 74 सालदेखि त्यतिकै रहेको रहेकै रहेको रहेकै भएको कारणले केही वृद्धि त्यसमा गरिएको छ र यी सम्पूर्ण कुरा मैले चाहिँ नि यहाँनिर भन्न चाहन्छु। मूल्य वृद्धि चाहिँ नि केही हामीले गरेकै छौँ, जसमा चाहिँ अब यो के भन्छ अरे यो धारा जडानका कुराहरू है, धारा जडानका कुराहरू चाहिँ सरसामान र चाहिँ ज्यालादारीको वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यो बढाउनै पर्ने बाध्यता त्यो चाहिँ लाग्ने सामानको तपाईँको चाहिँ नि वृद्धि हो भने खासमा वृद्धि चाहिँ कहाँनिर कति भएको छ त भन्ने बिलको बारेमा म कुरा गर्छु। किनभने बिलको महसुलको होइन बिलको चाहिँ नि ऊ चाहिँ खास वृद्धि हो। अब यहाँनिर हामीले चाहिँ नि होइन अब तपाईँको महसुलमा के कस्तो समस्या के अरे वृद्धि भयो त भन्ने बारेमा म तपाईँहरूलाई यहाँ यथार्थ डाटासहित जानकारी गराउन चाहन्छु। यो अलिकति धमिलो जस्तो देखिएको छ तर देख्न सकिन्छ। यो हाम्रो पुरानो रेट हो। यो चाहिँ तपाईँको चाहिँ नि हाफ इन्चको, धेरै जस्तो धारा हाफ इन्चको छ, यहाँ देखाउँछु होइन। हाफ इन्चको पाइप, हाफ इन्च भनेको आधी इन्चको तपाईँको चाहिँ नि पाइप बाट चाहिँ धारा जोडिन्छ जुन, त्यो चाहिँ हाम्रो चाहिँ नि जम्मा 27,630 जना अथवा 27,630वटा धारा चाहिँ हाफ इन्चको छ भने तपाईँको पाउने इन्चको, पाउने एक इन्चको होइन, पाउने इन्चको चाहिँ 75वटा र एक इन्चको 8वटा अनि 2 इन्चको चाहिँ तपाईँको दुईटा धारा चाहिँ यसरी रहेको छ अहिलेसम्मको चाहिँ नि हाम्रो रेकर्ड अनुसार। अब पहिला यो आधा इन्चको, सबैभन्दा धेरै चाहिँ आधा इन्चको छ। हाम्रो घरमा भएको चाहिँ धारा चाहिँ आधा इन्चको हो। त्यो आधा इन्चको धारामा हैन हामीले पानी वितरण गर्दा 10 युनिटको, यो चाहिँ पुरानो युनिटमा भन्दैछु है, 10 युनिटको, युनिटमा 1000 लिटर हुन्छ है, याद गर्नुहोला, युनिटमा 1000 लिटर हुन्छ। 10 युनिटको 10,000 लिटरको दाम चाहिँ पहिला हाम्रो कति थियो भन्दाखेरि 130 हैन, 130 थियो भने अब यो नयाँ रेटमा म लैजान्छु हैन, नयाँ रेटमा चाहिँ हाम्रो 150 छ हैन। 10 युनिटको 10,000 लिटरको 150, 10,000 लिटर चलाउँदाखेरि महिनामा 10,000 लिटर पानी कसैले यदि चलाउँछ भने त्यसमा चाहिँ 130 रुपियाँ पहिला तिरिन्थ्यो, त्यसलाई चाहिँ 150 रुपियाँ गरेर 20 रुपियाँ मूल्य बढाइएको छ हैन, 20 रुपियाँ मूल्य बढाइएको छ, त्यो पनि 7 वर्ष पछाडिको कुरा। अब त्यसरी नै पुरानो रेटमा म यहाँ लैजान्छु। पुरानो रेट हाफ इन्चमा 10,000 लिटरदेखि 30,000 लिटरसम्म, 10,000 लिटरदेखि 30,000 लिटरसम्म कसैले चलाउँछ भने प्रत्येक लिटरको प्रत्येक 1000 लिटरको चाहिँ 30 रुपियाँले हैन लाग्ने हैन। जस्तै 10,000 लिटर पुरानोले चलाउँथ्यो भने 130 तिर्थ्यो, त्यसमा चाहिँ नि हैन 10,000 तपाईँको चाहिँ नि 11,000 लिटर भनौँ न, 10,000 लिटर चलाउँथ्यो भने 11,000 लिटर यदि उसले चलायो भने चाहिँ 130मा चाहिँ 30 जोडेर तपाईँको चाहिँ नि कति हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको हैन चाहिँ नि 160 रुपियाँ उसले तिर्थ्यो भने अहिले नयाँमा हामीले त्यसलाई चेन्ज गरेका छैनौँ, सेम छ हैन, 30 नै छ, 30 नै छ भने 30,000 लिटरदेखि तपाईँको चाहिँ माथि प्रयोग गर्नेले चाहिँ प्रत्येक हजार 30,000 लिटर प्रत्येक महिना चाहिँ 30,000 लिटरदेखि माथि कसैले चलाउँछ भने प्रत्येक हजार लिटरको एक युनिट भनौँ, एक युनिटमा 1000 लिटर हुन्छ भने 50ले चाहिँ तपाईँको चाहिँ नि हामीले वृद्धि गरेका के अरे लिने भनेर निर्णय गरिएको छ, जबकि त्यो चाहिँ पहिला 45ले लिन्थ्यो हैन, 5 रुपियाँ यहाँ वृद्धि भएको छ। र यसरी तपाईँको चाहिँ नि अब हामी यता जाउँ, के भन्छ अरे तपाईँको हाफ इन्चको सबैभन्दा धेरै त यसैमा छ, किनभने हामी 27,630 जनाले हाफ इन्चको पाइपमा पानी खान्छौँ, जसमा 10,000 लिटरसम्मको दाम 130 रुपियाँ पहिला थियो, त्यसलाई चाहिँ 150 बनाइयो, 20 रुपियाँ मात्रै त्यहाँ वृद्धि भयो भने 10,000 लिटरदेखि 30,000 लिटरसम्म कसैले चाहिँ युज गर्छन्, प्रयोग गर्छन् भने चाहिँ प्रति युनिट हैन, प्रति युनिट भनेको प्रत्येक के अरे तपाईँको चाहिँ नि 1000 लिटरको चाहिँ 30 रुपियाँले त्यसलाई चाहिँ तपाईँको के अरे हिसाब गरेर लिने भनेर भनिएको छ, जुन चाहिँ परिवर्तन गरिएको छैन, पहिला पनि 30 थियो भने 30,000 लिटरदेखि माथि, 30,000 लिटरदेखि माथि कसैले प्रत्येक महिना चलाउँछन् भने चाहिँ 50 रुपियाँ प्रति युनिटले हैन तपाईँको शुल्क लिने भनेर चाहिँ 5 रुपियाँ यसमा बढाइएको छ भने यसमा 20 रुपियाँ बढाइएको छ। र यति कुराहरू हुँदाखेरि अहिले तमासा भइराखेको अवस्था छ, 10वटा दलहरूले आन्दोलन गरिराख्नु भएको छ। अब त्यसरी नै पाउने इन्चको 75वटा धारा मात्रै छ, 75वटा धारामा पाउने इन्चको धारा 75वटा मात्रै छ धरानभरि, त्यसमा चाहिँ 25,000 लिटरसम्म कसैले चलाउँछन् भने 25,000 लिटर पानीको 2,000 बिल हो हैन, 2,000 रुपियाँ। अनि 25,000देखि माथि चलाउँछ भने चाहिँ प्रत्येक युनिटको प्रत्येक तपाईँको 1000 लिटरको चाहिँ 100 रुपियाँले लाग्ने भनेर चाहिँ नि गरिएको छ भने एक इन्चको धारा 8वटा मात्रै छ धरानमा हैन, जुन चाहिँ 50,000 लिटरसम्म चलाउँदाखेरि 50,000 लिटरसम्म कसैले चलाउँछ भने उसले 4,500 तिर्छ हैन, 4,500 तिर्छ, 50,000 लिटर पानीको 4,500 बिल तिर्छ। त्यो चाहिँ एक इन्च धारा हुनेले, जुन हाम्रोमा नर्मली छैन, हामी सबै यसैमा पर्छौँ यो 27,000 केमा हैन। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि 4,500 लिने भनेर चाहिँ भनिएको अवस्था छ है। र तपाईँको चाहिँ नि 50,000 लिटरदेखि माथि चाहिँ प्रत्येक युनिटको चाहिँ 100 रुपियाँले लिने भन्ने कुरा छ। 1.5 इन्चको कसैको धारा जोडिएको छैन अहिलेसम्म, तर 2 इन्चको धारा जोड्ने कुनै कुनै तपाईँको चाहिँ ठुल्ठुला उहरूले चाहिँ हैन 2 इन्चको पनि जोडिएको छ। र 2 इन्चको चाहिँ 300 लिटरदेखि लिएर हैन 300 लिटरसम्म, I mean like 300 युनिटसम्म, 300 unit भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि 300 युनिट भनेको चाहिँ तपाईँको 3 लाख लिटर हैन, 3 लाख लिटर कसैले चलाउँछ भने 3 लाख लिटरको दाम चाहिँ उसले 33,000 तिर्छ। यो चाहिँ एकदमै रेयर केसमा, एकदमै तपाईँको दुर्लभ केस हो यो हाम्रो त्यसमा छैन पनि। र 300 युनिट भन्नुको मतलब 3 लाख लिटरभन्दा माथि कसैले चलाउँछ भने चाहिँ 150 प्रति युनिटले उसले बिल तिर्छ भनेर यसरी चाहिँ हामीले महसुलमा वृद्धि गरेका छौँ होइन। र यो कुरालाई लिएर अहिले तपाईँको 10 राजनीतिक दलहरू कराइराख्नु भएको छ। 130 देखि 150 बनायौँ, 20 रुपियाँ बढ्यो, 30मा बढ्दै बढेन, यसमा 5 रुपियाँ बढ्यो होइन। त्यहाँदेखि तल्लोमा चाहिँ नि होइन के अरे 1.5 इन्चकोमा पहिला 1500 लिन्थ्यो, अहिले यसमा चाहिँ नि 500 बढायौँ, त्यो पनि 25,000 लिटरसम्म चलाउनेलाई भन्ने कुरा छ है। र यसरी चाहिँ तपाईँको केही हामीले मूल्यवृद्धि गऱ्यौँ। यो गर्नुको चाहिँ नि होइन, यो गर्नुको बाध्यता चाहिँ के छ भने हामीले एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कबाट जुन ऋण हामीले लिएर अहिले बसिराखेका छौँ होइन, जसको चाहिँ नि हामीले किस्ताहरू तिर्नुपर्नेछ, त्यो किस्ताहरू तिर्नका लागि हामीसँग चाहिँ नि पर्याप्त बिल सङ्कलन हुँदैन। अब कतिले चोरेर खाइराखेको हुन्छ होइन, यहाँहरूले देखि पनि राख्नु भएको छ, थुप्रै ठाउँमा हामीले अनुगमन पनि पठाइरहेको छौँ, मिटर निकालिदिएको छ होइन, त्यत्तिकै पानी चोरेर खाइराखेको छ। र यसरी तपाईँको चाहिँ नि हामीले सङ्कलन गरेको थोरै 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 सबैको योगदान हुनु जरुरी छ। यो त विदेशबाट ल्याइएको ऋण हो होइन, विदेशी ब्याङ्कले त त्यतिकै माफी मिना गर्दैन होइन। माफी मिना नगर्ने भएको कारणले त्यो विदेशी ऋणलाई तिर्नका लागि, हाम्रो इज्जत बचाउनका लागि होइन, नेपाली हाम्रो त इज्जत त अब जानु आँटेको छ स्थिति होइन, त्यो छ स्थिति। अब 24 खर्ब ऋण, खर्ब अर्ब पनि होइन, 24 खर्ब, करोड पनि होइन, अर्ब पनि होइन, खर्ब ऋणमा हामी बसिरहेका छौँ। अब त्यो ऋण हामीले तिरेनौँ भने भोलिको दिनमा चाहिँ नि हाम्रो देश श्रीलङ्का र बङ्गलादेश जस्तो जस्तो स्थितिमा हामी पुग्छौँ है। अहिले चाहिँ सबै यो सस्तो राजनीति होइन गरेर आएका मान्छेहरूले यो सबै कुरा हरिसाब नबुझेर नजानेर होइन सस्तो लोकप्रियताको लागि हावा फैलाएर होइन, अब बिजुलीको बिल पनि तपाईँको चाहिँ 9 खर्ब व्यापारीलाई, अर्ब व्यापारीलाई छोडिदिने भन्ने तर्कहरू, यो त्यो कुरा, यसले चाहिँ के गर्छ भन्दाखेरि विदेशबाट ल्याइएको ऋण हामीले तिर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो राज्यको अस्तित्व होइन फाइनेन्सियल्ली नामेट हुन सक्ने स्थिति पनि छ। र हाम्रो तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले देश टाट पल्टिन आँटिसक्यो होइन, कर्मचारीलाई तलब खुवाउनुको लागि पनि हामीले चाहिँ विदेशबाट ऋण लिनुपर्ने बाध्यता भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि आर्थिक सङ्कट जुन भइराखेको छ, यो आर्थिक सङ्कटबाट बच्नका लागि हामीले विदेशी ऋण तिर्नै पर्छ होइन। त्यतिका लागि चाहिँ नि हामीले धरानमा पनि अब मैले लिएको त होइन, मभन्दा पहिला चाहिँ तपाईँको यहाँ बस्ने मान्छेहरूले होइन लिएर आयोजना सञ्चालन गरिसकेपछि त्यो जुन ड्यु रहेको छ, बाँकी रहेको छ, त्यो रकम भुक्तानी गर्नै पर्छ। त्यो भुक्तानी गर्नका लागि हामीले यसरी चाहिँ 130 देखि 100 होइन तपाईँको चाहिँ नि 50 है 45 रुपियाँदेखि 50 रुपियाँ 5 रुपियाँहरू वृद्धि गर्दाखेरि त्यत्रो ठुलो रडाको मचाउनु पर्ने होइन, कार्यालयमा तालाबन्दी गर्नुपर्ने, त्यो तालाबन्दी गरेर त्यो के हुन्छ होइन, पब्लिकै सेवा सुविधा त्यहाँ त बन्द भइरहेछ होइन, पब्लिकको सेवा सुविधा त्यहाँ त तपाईँको जनताको सेवा सुविधा बन्द भइरहेछ। कर्मचारीलाई त के छ र, उसको तलब पाकिहाल्छ होइन, तर त्यो कर्मचारी मार्फत त्यो अफिस खोलेर चाहिँ नि गर्नुपर्ने सेवाको कामहरू चाहिँ बन्द भएको छ। र यसरी चाहिँ तपाईँको यो एक खालको चाहिँ नि होइन, जसले ऋण ल्यायो उसैले आन्दोलन गरिराखेको अवस्था छ होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नगरवासीहरूले बुझ्नु पऱ्यो, दुधको दुध पानीको पानी बुझ्नु पऱ्यो होइन। कि त चाहिँ यो ऋण मिन्हा गर्यो है, अब धरानले तिर्नु पर्दैन भनेर चाहिँ नि पत्र त्यो खालको आउनु पऱ्यो होइन। अब तर ब्याङ्कले त तपाईँको चाहिँ हरेक ब्याङ्कले, जुनसुकै ब्याङ्कले, चाहे नेपालको ब्याङ्क होस् या विदेशको ब्याङ्क होस्, उसले त तपाईँको पब्लिकै पैसा इन्भेस्ट गरेको हुन्छ, लगानी गरेको हुन्छ र पब्लिकलाई नै उठाएर दिने हो। ब्याङ्क पनि आफ्नो पैसा आफै तपाईँको चाहिँ नि त्यो पानीको मुहान जस्तो उम्लिरहने त होइन। त्यसले गर्दाखेरि उसले पनि माफी मिना गर्नु त सक्दैन। मैले बुझेको चाहिँ त्यही सक्छ भने कसैले चाहिँ नि माफी मिना दियोस् ल होइन, तेरो ऋण चाहिँ यो 57,19,10,990 रुपियाँ चाहिँ ऊ होस् भनेर कसैले भन्यो भने ठिक छ। र यो धारा जडानका कुराहरूमा के छ भन्दाखेरि होइन, अब सामानको भाउ बढ्यो होइन, सेवाको भाउ बढ्यो, कर्मचारीको तलब बढ्यो, त्यहाँनिर हामीले लगाउने ज्यामीको तलब बढ्यो, प्लम्बरको तलब बढ्यो, कुल्लीको तलब बढ्यो, खन्ने जोत्ने पुर्ने पिच गर्नुपर्ने सम्मको स्थिति छ। ती सबै कुराको चाहिँ तपाईँको चाहिँ अहिले होइन, आजभन्दा चाहिँ 7 वर्ष पहिला जतिमा पिच बन्थ्यो आज त बन्दैन, त्यो खनेको ठाउँमा पिच गर्नुपर्ने बाध्यता, यी सबै कुरालाई हामीले जोडेर चाहिँ होइन मूल्य निर्धारण गरेका छौँ।
र अहिले भर्खर मैले तपाईँहरूलाई जे भने त्यो चाहिँ पानीको बिल हो। त्यो पानीको बिल चाहिँ होइन धारा जडान त एकचोटि गर्ने हो होइन, जीवनमा एकचोटि गर्ने हो धारा जडान त होइन, त्यो पनि तपाईँको चाहिँ लाग्ने माल मिटरको खर्च हो त्यो। तर प्रत्येक महिना आउने महसुलमा हामीले त्यत्रो वृद्धि कहाँ गरेका छौँ, प्रश्न गर्न चाहन्छु म होइन। 130 रुपियाँलाई 150 बनाएको छौँ होइन, 45 रुपियाँलाई 90 के अरे तपाईँको चाहिँ 50 रुपियाँ बनाएको छौँ। अनि यति कुरा हुँदाखेरि चाहिँ नि बेसरी उडालो गर्नुपर्ने राजनीति गर्नुपर्ने आवश्यकता छैन। र यस्तो हावा र हल्लाको पछाडि कोही पनि नदगुर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सेवामा तत्पर छौँ, यहाँहरूले चिन्नु भएको छ होइन, को कस्तो हुन् भन्ने कुरा यहाँहरूले चिन्नु भएको छ। योभन्दा धेरै मैले भनिरहन आवश्यक छैन होला। यदि आवश्यक परेको खण्डमा फेरि पनि लाइभमा उपस्थित हुने नै छु।
धरानमा खानेपानी महसुल वृद्धिको विषयमा त्यो विरोध भइरहेको छ। हुन त महँगी संसारमै बढिरहेकै छ र महँगीको मारमा आम नागरिकहरू, आम जनताहरू परिरहेकै छन्, परिरहेकै छौँ। हामी पनि चाहन्छौँ मूल्यवृद्धि स्थिर होस् अथवा घटोस्, तर यो हाम्रो दिवा सपना मात्रै छ हैन। वर्षौँ पहिला पनि यही भन्थ्यौँ हामीले, मूल्यवृद्धि नहोस् बरु उस्तै परे मूल्य घटोस्, सस्तो सुलभ तरिकाले हामी पाउनुपर्छ, उपलब्ध होस् भन्ने हाम्रो सबैको चाहना हुन्छ। यद्यपि धरानमा पनि अहिले विश्वव्यापी रूपमा महँगी बढिरहेको समयमा धरानमा पनि खानेपानीको महसुल के वृद्धि भएको छ र यसमा विभिन्न राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। खानेपानी अफिसमा गएर चाहिँ चाबी लगाउने कुरा पनि गरिरहेका छन्। यसलाई कसरी बुझ्नु छ ठ्याक्कै? अब तपाईँले आफ्नो ठ्याक्कै परिभाषा दिनुपर्दा, तपाईँले बुझाउनु विश्लेषण गर्नुपर्दा।
अब यसो छ, संसारमा मूल्य वृद्धि छ, त्यो तपाईँले भनेको कुरा कोही असहमत हुन सक्दैन, 100% सही हो। तर पानी भनेको अब जीवन जिन्दगानी हो, पानीमा हाम्रो जिन्दगानी अट्छ। मैले पनि सुनेको थिएँ धरानमा खानेपानीको मूल्य बढ्यो र खानेपानीको पाइप जडान गर्दा धेरै पैसा लियो भनेर। अब त्यो कति लियो थाहा छैन, कतिले त अब एउटा धारा जडान गर्न लाखौँ रुपियाँ लाग्ने भयो भन्ने कुरा पनि लेखेका थिए।
20 रुपियाँ महसुलमा चाहिँ महसुलमा चाहिँ 20 रुपियाँ अरे।
अब एक बुझेँ मैले, एकुरेट थाहा छैन। अब पानीको सुनिश्चितता भयो भनेदेखि 20 रुपियाँ महसुल बढ्नु खासै कुरा होइन। तर अब हर्कजीले विद्युत को पनि महसुल अब तिर्नुपर्छ, त्यसलाई रखरखाव गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। रिसोर्सको कमी भएको थियो र त्यसलाई अलिकति अब जनताले सक्ने खालको, धरानका जनताले सक्ने खालको मूल्यवृद्धि गरेको भने त्यसलाई हामीले नकारात्मक ढङ्गमा लिनु हुँदैन। र अत्यधिक धेरै भएको छ भने त्यसलाई अलिकति रिड्युस गर्नुपर्छ, मूल्य घटाउनुपर्छ। तर अब बढ्दो महँगी सँगसँगै मूल्य बढ्दै बढ्दैन भन्ने छैन। सरकारको मूल्यस्फीति दर कति छ त्यही आधारमा बढाउनुपर्छ। अब कति वर्ष पछाडि यो विद्युत या पानीको महसुल बढाइएको त्यो पनि मलाई थाहा छैन। अब सकेसम्म त्यो कस्तो भने किफायती जनताले अब पानी उपभोग गर्न सक्ने हुनुपर्छ र मूल्य बढे पनि फेरि पानीको चाहिँ क्राइसिस भइरह्यो भने राम्रो हुँदैन। पानीको सेवा चाहिँ कन्टिन्युटी भयो भने ट्याङ्कर किन्नु पर्दैन अथवा पानी किनेर खानु पर्दैन। अभर परेपछि त हामी बोतलको पानी पनि किनेर खाना पकाउनुपर्छ जारको पानीले। त्यो नभएर अलिकति मूल्य बढे पनि पानीको सप्लाई चाहिँ रेगुलर भयो भने धरानको जनताले पक्कै पनि विरोध गर्नुहुन्न। र अचाक्कले नसक्ने नै मूल्य वृद्धि हो भने अब धरानका जनतासँग बसेर उहाँले त्यसलाई अलिकति विचार गरेर अलिकति अब कन्सेसन पनि गर्न सकिन्छ। यसमा कुनै विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुनै कारणै छैन। अब त्यहाँका जनताले तिर्न सक्ने खालको मूल्य वृद्धि गर्नुपर्छ गर्दाखेरि।
होइन, अब हामी पनि मूल्यवृद्धिको विपक्षमै हुन्छौँ जहिले पनि, हाम्रो पनि चाहना मूल्यवृद्धि नहोस् है भन्ने हुन्छ। तर यो अर्थतन्त्र भनेको चाहिँ विश्व बजारसँग जोडिएको हुँदो रहेछ होइन। अब हजुर,
होइन, केही मूल्य त बढिहाल्छ, बिस्तारै ग्रेजुअली बढ्छ कि जस्तो बढ्छ।
जस्तै यहाँनिर हामीले एउटा फर इक्जाम्पल दिएँ मैले, यहाँनिर पेट्रोलको भाउ बढ्यो किन बढाइ सरकार भनेर आन्दोलन गर्छौँ, पुत्ला जलाउँछौँ, उफ्रिन्छौँ, कराउँछौँ, सडक तताउँछौँ, चक्का जाम गर्छौँ। तर त्यसको पेट्रोलको कच्चा पदार्थबाटै अथवा कच्चा तेलबाटै बढेर आउँछ होइन, विश्व बजारबाटै त्यो चाहिँ त्यसको मूल्य निर्धारण भएर आउँछ। डलरको भाउ यहाँनिर किन बढाइस् किन घटाइस् भनेर हुँदैन, उहीँबाट निर्धारण भएर आउँछ भन्छ। चाहिँ हामी पनि मूल्यवृद्धिको विपक्षमै हुन्छौँ, मूल्यवृद्धि नहोस्, तर यसलाई चाहिँ कसरी स्थिर राख्ने भन्ने।
सकेसम्म जनप्रतिनिधिले पनि मूल्य स्थिरै गर्न खोजेका हुन्छन्। मूल्य बढाउन मन त पक्कै हुँदैन, किनभने त्यो पपुलर निर्णय हुँदैन। तर पनि के भने महँगीले गर्दाखेरि संस्थै सञ्चालन गर्न सकिएन भने अब जनतासँग छलफल गरेर, नगर परिषदमा छलफल गरेर, साथीभाइहरूको सहमति लिएर अब जनतालाई पनि भार नपर्ने, संस्था पनि चल्ने ढङ्गले कसरी गर्न सकिन्छ त्यो ढङ्गले गर्नुपर्छ। हर्कजीले पनि त्यसरी नै गर्नुपर्छ। अब कसरी गर्नुभएको छ, अब विरोध छलफल गरेर त्यहाँ एक्सपर्टहरूसँग कुरा गरेर उपभोक्ताहरूसँग पनि छलफल गरेरै गरेको हो भने त्यसलाई हामीले अब स्वाभाविकै लिन्छौँ। अब पब्लिक मतलब उहाँले मात्रै एकलौटी रूपमा गरेको हो अनि जनतालाई मारै परेको हो भनेदेखि त्यसमा उहाँले फेरि बसेर छलफल गरेर त्यसमा पूर्ण रूपमा हटाउन नसके तापनि अलिकति घटाइदिन पनि सकिन्छ। यो वार्ता र नेगोसिएसनद्वारा सेटल गर्न सकिने विषय हो, खासै समस्या होइन यो।
हजुर हजुर, पक्कै पनि सर। अब मूल्य वृद्धि रोक्ने विभिन्न उपायहरूमध्ये होइन, सबैभन्दा पहिला त उत्पादन गर्नु पर्यो होइन, आत्मनिर्भर बन्नु पर्यो।
परो परो परो
उत्पादन गरेर आत्मनिर्भर बनेपछि मूल्य स्थिर राख्न सकिन्छ अथवा मूल्य वृद्धि गर्नु पर्दैन, मूल्य घटाउन सकिन्छ। किनभने हामीले विदेशबाट आयात गर्नु पर्दैन, आफ्नै बारीको मुला हो, जसरी बेचे पनि भइहाल्यो होइन, अब 20 रुपियाँ किलो बेचे पनि 10 रुपियाँ किलो बेचे पनि भन्ने एउटा हुन्छ। तर हामी उत्पादनमा जोड दिँदैनौँ होइन, सबै जागिर खाने हुन्छौँ, सबै ठुला ठौलो पल्टिन्छौँ, भलाद्मी पल्टिन्छौँ, मिठाई खानुपर्छ, राम्रै लाउनुपर्छ, अनि सबै हामी विदेशबाट ल्याउँछौँ। लाउने कपडा पनि विदेशबाट आएको छ, खाने चामल पनि विदेशबाट आएको छ, नुन तेल भुटुन यी सारा चिज विदेशबाट आउँछ। अनि हामी फेरि मूल्य वृद्धि भयो भनेर उफ्रिन्छौँ। अब उत्पादनमा जोड दिने कि नदिने सर?
उत्पादनमा बिल्कुल जोड दिनुपर्छ। सस्टेनेबल डेभलपमेन्ट भन्छ, तपाईँको दिगो विकासको लागि हामीले आत्मनिर्भर हुनैपर्छ। त्यसमा पनि हाम्रो कृषि प्रधान देश भन्छौँ हामी, कृषिजन्य चिजमा त हामीले लाग्नुपर्ने हो। त्यसमा हाम्रो परम्परागत खेती छ, त्यसलाई अलिकति आधुनिकीकरण गर्ने बित्तिकै हामीमा एउटा अथाह सम्भावना छ। कृषि, पशुपालन, अब तपाईँको त्यस पछाडि आएर यो मौरी पालन, माछा पालन, यस्ता चिजहरू जो छन्, अब animal husbandry and dairy production, पाउल्ट्रीका कुराहरू भए, अब बी किपिङ, अब फिस किपिङ, यस्ता चिजहरू जो छ, अब एग्रोनोमीहरूमा विकास गर्न त खासै गाह्रो कुरा छैन। सरकारले अलिकति समयमा मल खाद बिउको व्यवस्था गरिदियो र जमिनलाई इरिगेट गर्न सक्यो भने त्यो नेपाल अन्नको भण्डार हो। संसारको उत्पादनशील देशहरूको माटोमध्ये नेपालको पनि माटो आउँछ। अब माटोमा सुन फल्छ। त्यसले गर्दा हामीले यदि देशको साँच्चीकै विकास गर्ने भने कृषिको विकास गर्नुपर्छ, हामी उत्पादनमा जोड दिनुपर्छ, हामी सबै नेपालीले काम गर्नुपर्छ।
उत्पादनमा जोड दिनु पर्यो। अनि कृषि नै नभए पनि, अनि कृषि मात्रै नभनेर हामीले उद्योग कल कारखाना पनि खोल्न सक्यो, जस्तै बहुराष्ट्रिय कम्पनीहरू अथवा ठुला ठुला उत्पादन गर्ने।
एउटा कुरा हेर्नुहोस्, नेपालमा अब विदेशमा जस्तो भारतबाट स्पन्ज आइरन ल्याएर हामी यहाँ डन्डी ब्लेड बनाउँछौँ, त्यहाँबाट कच्चा पदार्थ ल्याएर कोइला ल्याएर यहाँ सिमेन्ट बनाउँछौँ।
हजुर।
यी उत्पादनहरूमा हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। तर एग्रो बेस्ड इन्डस्ट्री भयो भने, कृषिमा आधारित इन्डस्ट्री भयो भने, जस्तो फलफुल खेती लाउने, पशुपालन गर्ने, अन्न खेती गर्ने, तरकारी खेती लाउने, फुल खेती गर्ने, यसमा हामीले कम्पिटिसन गर्नु पर्दैन। र हाम्रो क्लाइमेट पनि कस्तो छ भन्दाखेरि पहाडमा हुने, हिमालमा हुने, तराईको गर्मीमा हुने, हाम्रो सबै प्रकारको वातावरण चाहिँ सानो देश भए पनि यहाँ छ। त्यसले गर्दा हामीले यो चिजहरूमा चाहिँ प्रतिस्पर्धा रहित ढङ्गले हामी काम गर्न सक्छौँ र ती देशहरूको तुलनामा पनि भन्दा पनि सस्तोमा पनि हामी उत्पादन गर्न सक्छौँ। त्यसले गर्दा मैले एग्रो बेस भनेको। अब रह्यो कुरा के भने ठुला उद्योगको हकमा छ, हामीले अब कि त ठुलै बजार खोज्नु पर्यो, अन्यथा तपाईँको उनीहरूको देशको तुलनामा हाम्रोमा बजार सानो भएकाले उत्पादन सानो हुन्छ, प्लान्ट हाम्रो सानो हुन्छ, अनि कच्चा पदार्थ विदेशबाट ल्याइन्छ, त्यसले गर्दा अलिकति महँगो पर्छ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न
होइन होइन होइन, बजार होइन, बजारको अन्य देशमा निर्यात गर्न नपुगे पनि आफै आत्मनिर्भर बन्न गरी, आफै आत्मनिर्भर बन्ने गरी उत्पादन गरे पनि त यो मूल्य चाहिँ मूल्य वृद्धि रोक्न सकिन्थ्यो नि त।
सकिन्छ। त्यसैले त भन्छु, पहिला त हाम्रोमा भएको अथाह सम्भावना भएको कृषिबाटै गरौँ न, अरू पछाडि बिस्तारै गरौँला। अब पर्यटनको उद्योगमा उद्योग भयो, यस्तो चिजमा हामीले प्रतिस्पर्धा कम गर्नुपर्छ। त्यसले गर्दा पर्यटन उद्योगहरू भयो, अनि यहाँबाट जस्तो मिनरल वाटर छ, हिमालको पानीलाई मिनरल वाटर बनाउने जुन छ नि, अब ग्लेसियर बगिरहेको छ, यो चाहिँ मिठो पानी छ, यो अमृत पानी हो, पियुष भनौँ न, यो पियुष जल छ।
जस्तै देशमा छ नि अरब पठा होइन, यहाँको हिमालको पानी त अरब पठाउन सकिन्छ,
यसलाई हामीले तपाईँको ट्यापिङ गरेर अब बोटलिङ गरेर हामीले पठायौँ भने खाडी देशहरूमा अब हामीले अरबौँ अरब तेल हामी जति किन्छौँ त्योभन्दा धेरै पैसाको पानी बेच्न सक्छौँ।
तर त्यो त पछिको कुरा हो सर।
त्यतातिर हामी लाग्नुपर्छ।
नेपाल आफै आत्मनिर्भर छैन खानेपानीमा। यहाँ हरेक ठाउँ खानेपानीको बिजोग छ।
त्यही
काठमाडौँमा हेर्ने भने काठमाडौँमा हेर्ने हो भने खानेपानीको हाहाकार छ।
हो, त्यही म भन्दैछु। त्यसैले अब पहिले हामीले त्यस्ता उद्योगहरूमा ध्यान दिनु पर्यो ताकि हामी आत्मनिर्भर हौँ। अनि त्यस पछाडि हामीले कम प्रतिस्पर्धामा विदेश निर्यात गर्न सकिने चिजहरू खोज्नु पर्यो। त्यस पछाडि मात्रै अरू उद्योगहरू, अनि देश दह्रो भयो भने त अरू अरू उद्योगमा पनि हामी जान सक्छौँ नि। पहिला त हामीले सजिला चिजहरू, कम प्रतिस्पर्धाका चिजहरूमै उद्योग धन्दा स्थापना गर्नुपर्छ।
जस्तै अर्को मूल्य बढ्नुको कारण अथवा महँगी बढ्नुको कारण यहाँ विभिन्न कर्मचारीहरूको तलब वृद्धि पनि भन्छन् होइन। अब तलब वृद्धि हुनु बित्तिकै यता भाडामा बस्ने घरबेटीले कोठा भाडा बढाउँछ, ए बाबु लो तिम्रो त तलब बढ्यो, अब यता घर भाडा पनि बढाउनु पर्यो भन्यो। फेरि कर्मचारीको तलब बढ्ने बित्तिकै सब्जीवालाले पनि कर्मचारीहरूको तलब बढ्यो, आर्थिक त्यो के अरे आर्थिक बजेटको घोषणासँगै चाहिँ नि आर्थिक वर्षको बजेट घोषणासँगै तपाईँहरूको तलब बढ्यो, अब यता तरकारी भाउ बढाउनु पर्यो भन्छ। एवं रीतिले सबै हुँदा हुँदा यो तलब वृद्धिसँगै महँगी पनि वृद्धि हुन्छ भन्छन् क्या, तपाईँ यो लाग्छ?
अब त्यो केही भइराखेको छ। जस्तो कर्मचारीले सरकारले 10% तलब बढायो भने 15% चाहिँ महँगी बढाइदिइहाल्छन् व्यापारीले, यो भइराखेको हुन्छ। तर के भने राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मुद्रास्फीतिको,
बरु तलब पनि स्थिर राख्नु, मूल्य वृद्धि मूल्य पनि नबढा भन्नु।
सुन्नुहोस् न, यो के छ भने विदेशबाट हाम्रो देशमा बाहिरबाट धेरै चिज मगाइन्छ, त्यो सबै डलरमा भर पर्छ। त्यो डलरको भाउ चाहिँ दिनैपछि बढिरहेछ। अब हिजो अस्ति हामीले थाहा पाउँदाखेरि अब 30-40 रुपियाँ डलर थियो, अब अहिले 130, 32, 34 पुगिरहेछ। हेर्नुहोस्, भनेपछि मूल्य त बढिहाल्छ। अब त्यो कपडा मगाउनुहुन्छ, फलाम मगाउनुहुन्छ, इस्पात मगाउनुहुन्छ, अहिले सिमेन्ट त मगाउन सक्यो, तर तपाईँको कोइला मगाउनुहुन्छ, क्लिङ्कर मगाउनुहुन्छ, जिप्समको धुलो मगाउनुहुन्छ, कहाँबाट आउँछ त? सबै विदेशबाट आउँछ सबै चिज। अनि यावत चिज नुनदेखि सुनसम्म सबै सियो पनि विदेशबाट आएपछि अब म डलरमा ल्याउनु पऱ्यो, डलरमा ल्याउनु परेपछि त कन्भर्टेबल करेन्सीलाई त धेरै पैसा तिर्नु पऱ्यो हामीले डलर लिनको लागि, अनि मूल्य बढ्यो अटोमेटिक। जस्तो $50 जुत्ता किनेर ल्याइयो, त्यो जुत्ताको मूल्य बढेको छैन, तर हिजो 100 हुँदाखेरि तपाईँको 5000 पर्थ्यो, आज तपाईँको 8500 जति पर्छ, अब 6500 7000 पर्छ आज। त्यो के भन्दाखेरि डलरको भाउ बढेकोले गर्दा हो, त्यो वास्तविक मूल्य बढेको त छैन विदेशमा, तर के छ डलर बढ्छ। कहिलेकाहीँ सरकारले भन्सारका दरहरू, करका दरहरू हेरफेर गरिदिन्छ। त्यो करका दरहरू हेरफेर गरेपछि 10,000को चिजलाई 10% भन्सार छ भने 11,000 भयो, तर त्यसमा 20% गरिदियो भने त 12,000 भयो नि। यसरी पनि मूल्य वृद्धि हुन्छ। सरकारले रिसोर्सहरू धेरै जम्मा गर्नको लागि, पैसा जम्मा गर्नको लागि ट्याक्स पनि बढी लगाइदिन्छ कहिलेकाहीँ, अनि त्यसले गर्दा पनि मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धि एउटा मात्रै कारणले हुने होइन, तर आत्मनिर्भर भयौँ भने मूल्य वृद्धिलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। र बजार अनुगमन पनि एउटा महत्त्वपूर्ण कुरा हो।
जस्तै हजुर,
बजार अनुगमन गरेर पनि त्यसको आयात मूल्य कति हो, त्यसको प्रोडक्सन कस्ट कति हो, अनि त्यसको डिस्ट्रिब्युसन कस्ट कति आउँछ, डिलर सब डिलरहरूलाई रिटेलरहरूलाई कति नाफा दिने, त्यो सबै मेजरमेन्ट गरेर मूल्य निर्धारण गरिदिन सक्छ नि त सरकारको मेकानिजमले। त्यो भयो भनेदेखि पनि केही हदसम्म मूल्य निर्धारण गर्न सकिन्छ। तर एउटा जस्तो क्रिपिङ रूपमा जुन भन्छ हामी, क्रिपिङ भनेको यो कछुवा घस्रे जस्तो, त्यो मूल्य वृद्धि भइरहन्छ। तर नेपालमा चाहिँ अलिकति यो ग्यालोपिङ भन्छ, जस्तो घोडा उफ्रे जस्तो ग्यालोपिङ गरेर मूल्य बढ्छ, त्यो चाहिँ एउटा दुःखद कुरा हो।
जस्तै आत्मनिर्भर बन्ने उपाय अनुसारै अर्को पनि जस्तै कृषिको यहाँले कुरा गर्नुभयो, अब बाहिर एक्सपोर्ट गर्न सकिँदैन अथवा बाहिर बजारमा निर्यात गर्न सकिँदैन, बाहिर विदेश निर्यात गर्न सकिँदैन भने पनि एउटै गाउँमा अथवा एउटै एरियामा अथवा एउटै जिल्लामा होइन फरक फरक किसानले फरक फरक खेती गर्ने, त्यसलाई एक्सचेन्ज गरेर खाने। कसैले चाहिँ मासुको लागि ब्रोइलर कुखुरा, कसैले चाहिँ तपाईँको ब्रोइलर कुखुरा पाल्यो, कसैले बाख्रा पाल्यो, कसैले चाहिँ बङ्गुर पाल्यो, कसैले गाई भैँसी पाल्यो, कसैले धान उत्पादन गर्यो, कसैले कोदो, कसैले मकै, कसैले फापर, कसैले जौ गहुँ।
बार्टर भन्नुहोस् न, बार्टर गर्ने
अब एउटै किसानले सबै उत्पादन गर्न सम्भव छैन। अब ती उत्पादन भएका किसान बिचमा एक्सचेन्ज गर्ने। अब मासु खानु मन लाग्यो भने यताबाट चाहिँ मासु दिन्छ, उताबाट धान खेती गर्नेले धान दिन्छ होइन। अब फेरि यता तपाईँको हजुर
बुझेँ। अब एउटा कुरा यो बारेमा मैले पहिला पनि बोलेको छु, जस्तो के भने बार्टर गर्ने, जस्तो जुम्लामा स्याउ धेरै फल्छ। सरकारले जुम्लामा कर्णाली अञ्चलका प्रत्येक जिल्ला प्रत्येक निर्वाचन क्षेत्रमा ठुला ठुला कोल्ड स्टोर बनाइदिएर स्याउ कलेक्सन गर्ने। अब हामी यहाँ अहिले 350 रुपियाँ किलोमा स्याउ किनेर खान्छौँ। सरकारले 50 रुपियाँ किलोमा स्याउको सिजनमा स्याउ किनेर त्यहाँ कोल्ड स्टोरमा राखेर अहिले तपाईँको यहाँ ल्याएर बेच्नु भने त्यहाँ कति कमाइ हुन्छ। र त्यो किसानलाई चाहिँ त्यहाँ चामल किनेर खानुपर्छ जुम्लाका किसानहरूले, अन्नबाली भनौँ न। अब खाद्य संस्थानले त्यो स्याउ चाहिँ त्यहाँ स्टोर गरेर राख्ने अनि अहिले ल्याउने र यताबाट चाहिँ चामल लगेर किसानलाई दिने। 1 किलो चामल स्याउ बराबर 1 किलो चामल दियो भने त्यहाँका जनता पनि भोकले मरेनन्, त्यहाँको स्याउ पनि हामीले सस्तो दाममा खान पाउँछौँ।
हो हो हो
त्यसले गर्दा सरकारले यो बार्टरको चलन चलायो भने पनि राम्रो हुन्छ, अथवा पैसै दिए पनि हुन्छ। कतिपयले पैसै लिएलान्, तर धेरै किसानहरू चाहिँ अन्नसँग, नुनसँग, तेलसँग पनि बार्टर गर्न तयार हुन्छन् त्यहाँका मान्छे। त्यसले गर्दा त्यो प्रभावकारी तरिका अपनायो भने पनि मूल्य नियन्त्रण गर्न सकिन्छ।
तर त्यस्तो देखिएन नि यहाँनिर त।
अब त्यो पोलिसी बनाउनेको दिमागमा
सरकारको ध्यान नपाएको कि ज्ञान नपाएको कि अथवा नचाहेको हो कि भन्ने देखिन्छ।
होइन, जसले पोलिसी फर्मेसन गर्छ तिनीहरूको दिमागमा त्यो कुरा आउँदैन। त्यो कुरा नआइसकेपछि अब यस्ता योजना पनि बन्न सक्दैनन्।
अब म फेरि धरानतिरै फर्केँ। जसरी धरानमा पछिल्लो समय खानेपानीको महसुल बढाएकोमा विरोध गरिरहेका छन्, त्यसमा अब हर्क साम्पाङले भनेका छन् 57 करोड चाहिँ एडिबीको ऋण छ। अब यहाँनिर महसुल नबढाए केले ऋण तिर्ने, कसरी तिर्ने, त्यसको उपाय वैकल्पिक उपाय छ भने लिएर आउनुहोस्, म महसुल घटाइदिन्छु अथवा वृद्धि शुल्क घटाइदिन्छु भन्नुभएको छ कि यो के लाग्छ तपाईँलाई?
अब एडिबीबाट धेरै ठुलो रकम ऋण लिएर पहिला हिनामिना गरेको अघिल्लो त्यहाँको नगरपालिकाको नेतृत्वले भन्ने कुरा हामीले सुनेको थियौँ। अब होइन, अब भ्रष्टाचार गरेर त्यो त्यत्रो ऋण बोकाएको त्यसको त्यो ऋण अनुसारको संरचना बनेको छैन भने तिनीहरूमाथि छानबिन हुनुपर्छ, अख्तियारले कारबाही गर्नुपर्छ र तिनीहरूबाट त्यो रकम असुल्नुपर्छ। मैले बुझेको सरकारले यो त पानी खुवाउने कुरा हो, यो जनताको हितको लागि, अनि त्यसले सरकारले अनुदान कि त दिनु पर्यो, सरकारले अनुदान दिनु पर्यो नगरपालिकालाई, त्यो पानीको लागि प्रोजेक्ट दिनु पर्यो, त्यो ऋण तिर्ने होइन भने त अब ऋण तिर्नको लागि मूल्य शुल्क बढाउनुभन्दा अर्को विकल्प रहँदैन। र तर त्यसमा ठुलो हिनामिना गरेको अघिल्लो नेतृत्वले भन्ने कुरा तपाईँहरूकै मुखबाट पनि बारम्बार पहिला आउँथ्यो। त्यसो हो भने तिनीहरूमाथि छानबिन गरेर कारवाही गरेर तिनीहरूको सम्पत्तिबाट असुल गर्नुपर्छ, भ्रष्टाचार भएर त्यहाँ ऋण बोकाइएको हो भने।
त्यही त 57 करोड त अझै तिर्न बाँकी रहेछ,
त्यस्तो तिर्न बाँकी छ 57 करोडको कति ऋण लिएको छ त्यस अनुसारको संरचना बनो बनेन, स्ट्रक्चर बनो भने त ठिक छ, बनेन भने त त्यो त भ्रष्टाचार हिनामिना भयो नि, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
तर अख्तियारले छानबिन नगरेको अवस्था अहिले।
होइन, छानबिन गर्नुपर्छ। अब अख्तियारमा उजुरी परेको छ भने अख्तियारले अब आफ्नो काम गरिरहे पनि बाहिर नआएको पनि हुनसक्छ, भित्रभित्र अनुसन्धान पनि गरेको हुनसक्छ, गरेको छैन भने पनि त्यसलाई सुरु गर्नुपर्छ, अनुसन्धान सुरु गर्नुपर्छ।
हुन्छ सर, यहाँलाई समय र समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।